प्रश्न छ, स्वीकार भाव कहाँ कहाँ लागू हुन्छ? सबै कुरालाई स्वीकार गर्न सकिँदैन। सुन्दर प्रश्न छ। हो, हरेक कुरामा स्वीकृति कहाँ हुन्छ र? जहाँ स्वीकार छ त्यहाँ अस्वीकार पनि छ। त्यसकारण सबै ठाउँमा स्वीकारोक्ति हुँदैन, स्वीकार गर्न सकिन्न। त्यसो भए कहाँ स्वीकार गर्ने, कहाँ अस्वीकार गर्ने त? प्रश्न महत्त्वपूर्ण छ। सबै कुरामा ठिक छ भनेर स्वीकार गर्यो भने जीवन अगाडि बढ्दैन। मलाई बिरामी भएको छु, रोग लागेको छ, स्वीकार गरेँ, लागेको छ रोग, ठिक छ। रोगलाई स्वीकार गर्नुभयो भने उपचार हुँदैन। रोगप्रति त अस्वीकृति नै चाहिन्छ। त्यही भएर त हामी उपचार खोज्न जान्छौँ। मसँग जे जति सम्पत्ति छ, अहिले जे जति छ पुग्यो, मलाई भयो, मैले मेरो सम्पत्तिलाई स्वीकार गरेँ। यहाँ स्वीकार गरिदिनु भयो भने अगाडिको कमाइ बन्द हुन्छ, प्रगति रोकिन्छ। स्वीकारले त प्रगति रोक्छ। तर भन्ने मानिसहरू भन्छन् सन्तोषम परमम सुखम, सन्तोष नै सुख हो। तर जहाँ सन्तोष लिन्छ मान्छे त्यहाँ प्रगति रोकिन्छ। सन्तोष गरेर भएकोमा जति उपलब्धि भयो यतिमै ओके भयो भन्यो भने जीवन अगाडि कसरी बढ्छ, प्रगति कसरी हुन्छ? किनभने मानिसको स्वभाव नित नित प्रगतिमुखी हुनु हो। मानिस जहाँ छ त्यहीँ रोकिन चाहँदैन, निरन्तर विकसित हुन चाहन्छ। विकास मानिसको स्वभाव हो। जसरी जलचरबाट थलचर हुँदै मानिस भएको छ, यो विकास क्रम हो। विकासले नै मानिस बनाएको हो। यहाँबाट पनि विकास हुनु छ, तल झर्नु छैन, आफ्नो चेतनालाई अझै बढाउनु छ। त्यसको लागि स्वीकारले त काम गर्दैन, सन्तोषले त काम गर्दैन, प्रगतिमुखी हुनै पर्छ। तर प्रश्न आउँछ के हरेक कुरामा अस्वीकारै गर्ने त? त्यसो भए अस्वीकृति प्रगतिमुखी हो भने सबै कुरामा अस्वीकृति जनाउने होइन, त्यस्तो होइन। स्वीकृति जनाउने र अस्वीकृति जनाउने विषयहरू हुन्छन्, विषयको छनौट गर्नुपर्छ। स्वीकार पनि महत्त्वपूर्ण छ, अस्वीकार पनि महत्त्वपूर्ण छ। सन्तोष जति महत्त्वपूर्ण छ, असन्तोष पनि त्यति नै महत्त्वपूर्ण छ। त्यसकारण सन्तोषमा मात्रै सुख छ नभनौँ, असन्तोषमा पनि सुख छ। स्वीकारमा मात्रै सुख नभनौँ, अस्वीकारमा पनि सुख छ। सुख दुःख स्वीकार अस्वीकार दुईटैमा हुन्छ। त्यसकारण एउटाको पछाडि लाग्नु बुद्धिमानी हुँदैन। कसलाई कहाँ प्रयोग गर्ने भन्ने चाहिँ जान्नुपर्छ। स्वीकारलाई कहाँ प्रयोग गर्ने, अस्वीकारलाई कहाँ प्रयोग गर्ने, यति कला सिके पुग्छ। राम्रो छ भन्दैमा जहाँ पनि प्रयोग गर्यो भनेदेखि त्यसको परिणाम राम्रो आउँदैन। जसरी चिनी गुलियो भयो, मिठो भयो, आहा यो त मिठो रहेछ, गुलियो रहेछ, यति मिठो चिज जहाँ पनि प्रयोग गर्ने भनेर अब अचार बनाउँदा नि चिनी हालेको छ, तरकारी पकाए पनि चिनी हालेको छ, मिठो हुन्छ र? हुँदैन। ठाउँमा पर्यो भने चाहिँ मिठो हुन्छ। त्यस्तै हो स्वीकृति अस्वीकृति पनि। स्वीकार पनि ठाउँमा पर्यो भने मिठो हुन्छ, प्रगतिमुखी हुन्छ, कुठाउँमा पर्यो भने हुँदैन। त्यसकारण यति मात्रै हामीले बुझौँ, स्वीकार र अस्वीकारलाई कहाँ प्रयोग गर्ने। जहाँ मैले गर्नुपर्ने रहन्छ, मेरा कृत्यहरू छन्, मेरो कर्म छ, मेरा प्रयासहरू छन्, यहाँ अस्वीकार फलदायी हुन्छ। यसमा असन्तोष गर्नुपर्छ। मैले अझै राम्रो गर्न सक्थेँ, म भित्र अरू राम्रो गर्न सक्ने सम्भावना थियो, त्यो पुरा पुरा भएको छैन।
आजभन्दा भोलि म अरू राम्रो गर्छु, यहाँ अस्वीकार हुनुपर्छ, यहाँ असन्तोष हुनुपर्छ। यदि तपाईँले जति आज गर्नुभयो त्यतिमा जति जानेको थियो, जति सकिन्थ्यो गरिहाल्यो क्यारे, मेरो त यति हो भन्नुभयो भने तपाईँको क्षमतामा पूर्ण विराम लाग्यो। अब तपाईँको क्षमताको वृद्धि हुँदैन। तपाईँले भन्नुभयो मेरो क्षमता जति थियो गरिहालेँ, सकियो नि, विकास रोकियो। यसले प्रगति गराउँदैन। यहाँ असन्तोष चाहिन्छ। म अरू राम्रो गर्न सक्थेँ, अरू राम्रो गर्ने क्षमता मसँग छ, आज गरेको भन्दा भोलि चाहिँ यो यो तरिका गर्छु, अरू राम्रो गर्छु। कर्ममा सदा सदा असन्तोष हुनुपर्छ। अब त्यसो भए सन्तोष चाहिँ कहाँ त? स्वीकार चाहिँ कहाँ त? स्वीकार परिणाममा। मैले काम गरिसकेपछि जस्तो परिणाम आयो त्यो परिणामलाई चाहिँ स्वीकार गर्नुपर्छ, किनभने परिणाम मेरो हातमा छैन। परिणामलाई म राम्रो बनाउन सक्दिनँ, कर्मलाई म राम्रो बनाउन सक्छु। कर्मलाई राम्रो बनाउने क्षमता मसँग छ, परिणामलाई राम्रो बनाउने क्षमता मसँग छैन। त्यसकारण परिणाम जे आउँछ त्यसलाई सहस्र स्वीकार गर्ने, परिणाममा सन्तोष गर्ने। जति मैले गरेँ त्यति आयो, मेरो कर्मको परिणाम यति नै हो, पुरा सन्तोष गर्ने। कर्म फलमा असन्तोष गर्नु, परिणाममा असन्तोष गर्नु दुःखको मूल कारण हो। र आफ्नो कर्ममा सन्तोष गर्नु पनि दुःखको कारण, अर्को कारण हो। तर हामी उल्टो गर्छौँ। कर्ममा हामी सन्तोषी भन्छौँ, आफ्नो क्षमता यति हो क्यारे, गर्न सक्ने जति गरिहालेँ, यत्रो गरेँ, पुगिहाल्यो नि। अनि परिणाममा चाहिँ असन्तोष गर्छौँ, त्यत्रो काम गरेँ आएको यति, यति मात्रले पुग्छ? मेहनत गर्ने बेलामा कति गरेँ, अरूले के काम गरेर, गरेको त मैले हो नि, अरू त यसो हात लगाए मात्रै हो, मुख्य रोल मेरो हो। अरूले काम गरे पनि बुद्धि त मेरो हो, मैले बुद्धि लगाएको हो। अनि परिणाम चाहिँ यति मलाई। हामी कर्ममा सन्तोष, परिणाममा असन्तोष गर्छौँ। यो दुःखको अनि दुर्गतिको मुख्य कारण हो। यसले प्रगति गराउँदैन। कर्ममा असन्तोष गर्नुभयो, कर्म प्रगतिमुखी हुन्छ। परिणाममा असन्तोष गर्नुभयो, मन शान्त हुन्छ, मनमा आनन्द आउँछ र आनन्दित मनले मात्रै अरू राम्रो काम गर्न सक्छ। आनन्दित सुखी शान्त मनले अरू सृजनशीलतालाई प्रयोग गर्ने, सृजनशील बन्ने र अरू राम्रो गर्ने क्षमता राख्छ। असन्तोषी दुखी मनले अगाडि बढाउन सक्दैन, आफ्नो कर्मलाई प्रगतिमुखी बनाउन सक्दैन, सृजनशीलता जीवनमा आउँदैन। त्यसले गर्दाखेरि जहिले पनि जे पनि प्राप्त भयो, प्राप्तिलाई चाहिँ स्वीकार गर्ने, कर्मलाई अरू राम्रो गर्नुपर्छ, जे गरे त्यसमा सन्तोष नगर्ने, असन्तोष नै गर्ने। अब अर्को, जसरी यहाँले परिणामलाई स्वीकार गर्नुभयो, स्वीकार गरेर मात्रै पनि पुग्दैन। जे प्राप्त भयो धन्यवाद दिने, जति प्राप्त भयो त्यति बराबरको धन्यवाद त दिनु पर्यो नि। मैले गरेर प्राप्त भयो, के को धन्यवाद? यो अहङ्कारले दुःखको दलदलमा लैजान्छ। मैले मात्रै गरेर के हुन्छ र? मलाई गर्ने क्षमता कसले दियो? मलाई त्यो काम गर्ने बल कसले दियो? बुद्धि कसले दियो? विचार गर्ने क्षमता कसले बनायो? मेरो भाव कसले बनायो? मेरो मन कसले बनायो? मेरो विचार कसले बनायो? मलाई थाहा छ? जसले बनायो अहङ्कार उसले गर्ला नि, मैले किन गर्ने? मैले त उसले दिएको चिज प्रयोग गरेर यो काम गरेको हौँ। त्यस कारणले जसले दियो उसप्रति धन्यवाद। परिणाम जे आयो परिणाम दिनेवालाप्रति धन्यवाद। जति हामी अरूप्रति अनुग्रहित हुन्छौँ, धन्यवाद भावले भरिन्छौँ, त्यति हाम्रो मन शान्त हुन्छ। जीवनमा आनन्दको रस घोलिन्छ पुरै जीवनमा। तर के गर्नु, हाम्रो अहङ्कारले धन्यवाद भन्न दिँदैन। आफैलाई ठुलो बनाउनु पर्छ। जबसम्म आफैलाई ठुलो बनाइरहने प्रवृत्ति छ, शान्तिको अनुभव हुँदैन। यहाँ अशान्ति अशान्ति हुन्छ। शान्तिको लागि पाएको प्रति धन्यवाद। मैले जे पनि पाएँ, यति प्यारा प्यारा बुवा आमा पाएँ, दाजुभाइ दिदीबहिनी यति राम्रा पाएँ, मेरो श्रीमती जस्तो पाएँ, त्यस्तो श्रीमती पाउन योग्य म थिएँ र? त्यति योग्यता मसँग थियो, त्यस्तो क्षमता थियो र पनि मैले यति प्यारो श्रीमती पाएँ, यति प्यारो श्रीमान पाएँ। यस्तो श्रीमान पाउने क्षमता मसँग थियो? के चाहिँ थियो है मसँग त्यस्तो? के गर्नु, हामी त पाएकोलाई माटो बराबर बनाउँछौँ। जे आफूसँग छ त्यसलाई गन्दै गन्दैनौँ, अनि आफूसँग छुट्टिएर गयो भने अनि रुन थाल्छौँ। नभएपछि हामीलाई महत्त्वपूर्ण लाग्छ। आफूसँग हौन्जेलसम्म त्यसको केही मतलबै छैन। एक शब्द धन्यवाद भन्दैनौँ। श्रीमतीले खाना बनाएर खुवायो, कति सेवा गरेको छ। मान्छेले कसैले बाहिरको मान्छेले एउटा सानो चिज केही दियो भने ओ thank you, तुरुन्तै धन्यवाद। घरको श्रीमतीले कति सेवा गरेको छ, कहिल्यै धन्यवादको भाव आउँदैन मनमा, कहिल्यै thank you भनेको छैन। न श्रीमानलाई धन्यवाद भन्न जानेको छ, न श्रीमतीलाई भन्न जानेको छ, न बाबुआमालाई धन्यवाद भन्न जानेको छ। त्यो अहोभाव छैन मनमा, त्यो अनुग्रह भाव छैन। अनि शान्ति खोजेर पाइन्छ, सुख खोजेर पाइन्छ। सुख त्यहीँभित्र छ। सुख शान्ति कर्म फलको सन्तुष्टिमा हुन्छ। कर्म फल, कर्म गरेर जे परिणाम आएको छ त्यसप्रतिको सन्तुष्टिभित्र नै सुख र शान्ति लुकेको छ। त्यसकारण कर्म फलमा कहिल्यै असन्तोष नगरौँ। मेरो भागमा जे आयो आयो, त्यसमा असन्तोष गर्नुहुन्न। हो, आफ्नो पौरखमा अझै असन्तोष गर्ने, अरू गर्न सक्छु त्यसमा असन्तुष्टि कल्याणकारी छ, गरे हुन्छ। आफ्नो क्षमता जगाउने कुरामा असन्तुष्टि नै गर्ने, अरू क्षमतावान बन्छु, अरू बन्छु, अरू बन्छु, आफूभित्रका सबै कलाहरूलाई जगाउनु छ। मभित्र एउटा मात्रै क्षमता छ र अनन्त क्षमताहरू छन्। मैले जुन क्षमतालाई जगाउन चाहन्छु त्यही क्षमता जाग्न सक्छ। त्यसको लागि प्रयत्न मैले गर्नुपर्छ। मेरो क्षमता अरूले जगाएर मिल्दैन, मैले गर्नुपर्छ। त्यो चाहिँ म गरौँ, अरू गर्न सक्थेँ अझै। बाबा एउटा जीवनमा कति धेरै क्षमता जगाउन सक्थ्यो, तर मैले सारा क्षमताहरू बिउ बिउमै कुवाएर राखेँ, एउटै क्षमतालाई जगाइनँ। त्यतातिर चाहिँ असन्तुष्टि, अरू क्षमतावान बन्ने, अरू राम्रो गर्ने, अरू राम्रो गर्ने। तर गरिसकेपछि जे परिणाम आयो त्यसप्रति अनुग्रह भाव, धन्यवाद भाव। यो धन्यवाद भावले सन्तुष्टि लिएर आउँछ, मनमा शान्ति लिएर आउँछ, तृप्ति लिएर आउँछ मनमा। त्यसकारण स्वीकार भावलाई कहाँ प्रयोग गर्ने? स्वीकार भाव परिणाममा प्रयोग गर्ने, अस्वीकार भाव कर्ममा प्रयोग गर्ने।